नमस्ते। हाम्रो उर्मिलाको चाहिँ डायलिसिस गर्ने पालो चाहिँ बिहानको हो होइन। बिहान 5 बजीको पालो हो नि त उर्मिलाको डायलिसिस गर्ने होइन। तर यहाँ वार्डमा भर्ना भइसकेपछि चाहिँ तपाईँको चाहिँ प्रायोरिटी चाहिँ दिउँसो आउने पेसेन्टहरूलाई चाहिँ बढी प्रायोरिटी दिनुहुन्छ क्या। त्यही भएर दिउँसो आउने प्रायः पेसेन्टलाई चाहिँ उर्मिलाको सिफ्टमा बिहान हालिदिनु भएछ होइन। त्यही भएर उर्मिलाको डायलिसिस चाहिँ दिउँसो पनि हुन सकेन। अनि अहिले बेलुका लगभग 9:30 बजीदेखि चाहिँ हाम्रो उर्मिलाको चाहिँ डायलिसिस चाहिँ सुरु गरेका छौँ होइन। हुन पनि अब दिउँसो ओपिडीमा आउने मान्छे त अब डायलिसिस गरेर घर जानुपर्ने हुन्छ नि त होइन। त्यही भएर चाहिँ यस्तै हो, यहाँ वार्डमै भइसकेपछि चाहिँ राति जतिखेर पनि गरे हुन्छ भनेर चाहिँ बेलुकातिर डायलिसिस सुरु गर्नुहुन्छ होइन। त्यही भएर उर्मिलाको चाहिँ अहिले अब यतिखेर डायलिसिस सुरु भएको छ। उर्मिलाको अवस्था हिजो अस्तिको तुलनामा चाहिँ केही हदसम्म चाहिँ अलिकति राम्रै भएको छ, राम्रो त होइन। हेरौँ भोलिको दिनमा चाहिँ अझै सुधार आउँछ होला। खासमा चाहिँ आज डक्टरले चाहिँ उर्मिलाको चाहिँ चेस्ट इन्फेक्सनको लागि चाहिँ हामीले स्पुटम कल्चर चेक गरेका थियौँ होइन। त्यसमा चाहिँ अलिकति राम्रो आयो भने चाहिँ घर पठाउँछु, ओरलबाट चाहिँ मेडिसिन चेक गराउँछु भनेर भन्नुभएको थियो होइन। तर उर्मिलाको चाहिँ फेरि अघि त्यो रिपोर्ट आउँदाखेरि चाहिँ रिपोर्ट अलिकति नराम्रै आएछ होइन। त्यही भएर चाहिँ ओरल औषधिबाट चाहिँ खासै धेरै काम हुँदैन उर्मिलाको भनेर चाहिँ उहाँहरूले चाहिँ हामीलाई चाहिँ यहीँ हस्पिटलमै राखेर अब ओरलबाट भन्दा पनि होइन एनएसबाट भन्छ कि के भन्छ, एनएस जे होस् लिक्विड फर्मबाट नै औषधि चढाउँदा चाहिँ अलि राम्रो हुन्छ भने भएर चाहिँ उहाँले चाहिँ हामीलाई अब डिस्चार्ज गर्नु भएन है, डिस्चार्ज गर्नु भएको छैन। त्यही भएर अब यतिखेर चाहिँ अहिले उर्मिलाको डायलिसिस पनि सुरु भइरहेछ। अब बेलुका यतिखेर चाहिँ लगभग अहिले चाहिँ 9:30 बज्न आँट्यो है, डायलिसिस सुरु भएको नि एकछिन भयो होइन। त्यसमाथि नै फेरि उर्मिलालाई चाहिँ अलिकति गाह्रो भयो जस्तो भएर चाहिँ म चाहिँ यहाँ मेडिसिन लिन जान लाग्यो। फेरि यहाँ कस्तो हुन्छ भन्नु न, मेडिसिन लिन जानलाई चाहिँ चाहे बिरामी जतिसुकै गाह्रो होस् होइन, त्यो मेडिसिनको लाइन बस्नै पर्छ क्या। मेडिसिनको लाइन चाहिँ बस्नै पर्ने हुन्छ, किनभने चाहिँ अब त्यहाँनिर अब अरू पनि बिरामीहरू थुप्रो हुन्छन् नि त, अरूको पनि बिरामीको लागि चाहिँ मेडिसिन लिन आइरहेको हुन्छ होइन। तर अर्जेन्टलाई चाहिँ अलिकति प्रायोरिटी दिनुपर्ने, तर यहाँ चाहिँ यस्तो प्रायोरिटी चाहिँ हुँदैन है। जो आयो लाइनमा आयो त्यसले लाइनमा बसेर चाहिँ लिनै पर्ने हुन्छ औषधि होइन। त्यही भएर चाहिँ म चाहिँ गएको थिएँ मेडिसिन लिनलाई, आधी घन्टा लाइन बस्नु पऱ्यो भने हेर्नु न। अब मेरो बिरामीलाई गाह्रो छ भन्दा पनि अब त्यहाँ हुन त सबैको बिरामी गाह्रो नै हुन्छन् होइन, त्यहाँ डिस्कस गरेर काम छैन होइन। त्यही भएर मैले चाहिँ अलिक बेरसम्म चाहिँ वेट गरेर नै उर्मिलाको लागि चाहिँ मेडिसिन लिएर आएँ है।
त्यसरी निकाल्नु हुँदैन नि त फेरि। के अरे? निकाल्नु हुँदैन नि त।
अहिले चाहिँ उर्मिलाको भित्र डायलिसिस भइरहेछ होइन। अनि यो बिहान बिहानको टाइममा चाहिँ बिहान लगभग अघि पछि डायलिसिस हुने टाइममा चाहिँ के हुन्छ भने प्रायः ओपिडीको बिरामी अलि नर्मल खालकै बिरामी हुन्छन् भने होइन। अनि अहिले यतिखेरको टाइममा चाहिँ होइन प्रायः सिरियस बिरामी सबजना हस्पिटलमा भएको बिरामीहरू हुन्छन् क्या। अनि यतिखेर डायलिसिस गर्ने मान्छेलाई झन् छेउको बेडको मान्छे देखेर कहिलेकाहीँ डर लाग्छ क्या। जस्तै अघि भर्खरै डायलिसिस गर्दा गर्दै उर्मिलाको बेडभन्दा उताको आमालाई चाहिँ एकैचोटि गाह्रो भएर चाहिँ एकदमै सिपिआर दिनु पऱ्यो होइन। त्यस्तो देख्दा चाहिँ तनाव हुन्छ क्या बिरामीलाई पनि छेउछाउमा है। हुन त अब अघि पछि अरू बिरामी पनि खासै भर त हुँदैन होइन, तर त्यो टाइममा चाहिँ अलिक बढी नै टेन्सन हुन्छ भनौँ न छेउछाउको बिरामीलाई पनि। रातिको 2 बज्यो, हामी चाहिँ फाइनल्ली चाहिँ डायलिसिस गरेर यहाँ नेफ्रो वार्ड आइपुगेका छौँ होइन। अब हाम्रो चाहिँ यहाँ खाना छ, अब हामी चाहिँ खाना खान्छौँ अनि खाना खाएर बल्ल सुत्ने बेला छौँ। हामीलाई चाहिँ दिदीले खानामा चाहिँ यो के अरे के हो यो आलु काउली, अचार छ, भात भइहाल्यो, दाल छ है, मिठो छ ल। ए म चाहिँ हातले मुछेर खान्छु, उर्मिला चाहिँ चम्चाले मुछ्दैछ। अब चाहिँ मैले उर्मिलालाई चाहिँ सुताउनलाई बेड सेट रेडी गरिदिइसकेँ होइन। अब म पनि सुत्छु। मेरो चाहिँ बेड यहाँ तल लाग्छ है मैले चाहिँ। अब अहिले चाहिँ बिहानको 10:30 बज्यो होइन। म चाहिँ अब दिदीकोमा चाहिँ खाना लिन जाँदैछु है। हाम्रो दिदीको घर चाहिँ यहाँबाट एकदमै नजिकै छ।
त्यही भएर 5 मिनटमा पुग्छु म। अब आज चाहिँ हाम्रो हस्पिटलमा पाँचौँ दिन हो होइन। उर्मिला चाहिँ अलिकति फ्रेस भएको छ। हिजो डायलिसिसमा चाहिँ अलिकति गाह्रो भएको जस्तो भएको थियो होइन, तर आज चाहिँ अलिक बढी नै फ्रेस भएको छ होइन। अनि यो हस्पिटलमा हुन त यहाँ नुहाउने सुविधा पनि छ क्या, नुहाउन मिल्ने, अब सावर समथिङ के नै छ। तर यहाँ हस्पिटलमा नुहाए जस्तो चाहिँ घरमा नुहाए जस्तो भएन नि त। त्यही भएर म चाहिँ दिदीकोमा गएर हल्का फ्रेस भएर मैले चाहिँ खाना लिएर आएको छु। अब उर्मिलालाई पनि खुवाइदिन्छु, हामी पनि खाना खान्छौँ। अब हामीले चाहिँ धेरै रिक्वेस्ट गरे भएर उर्मिलालाई चाहिँ घाम लाग्ने ठाउँमा चाहिँ बेड राखिदिनु भयो अरे है सिस्टरहरूले। यहाँनिर चाहिँ, यहाँ चाहिँ बेलुकासम्म घाम लाग्छ है। झिक त खाना, म झिक्दिउँ। हाम्रो चाहिँ के के छ भने खानामा दिदीले के के पठाइदिएछन् भने दाल भयो, यो के तरकारी हो, आलु फर्सी भटमास, अनि अब त भातै होला, त्यो अर्को नि भातै होला सायद।
आलु फर्सी भटमास।
अचार हालिदिन चाहिँ, ए अचार पनि छ है, काँक्रोको अचार पनि रहेछ है।
छ अर्को।
अब यो दिउँसोको टाइम चाहिँ यतिकै भिडै हो है हस्पिटलमा चाहिँ यहाँनिर होइन। अब सबजना चेकअप गर्न आउने यताउति धेरै नै भइहाल्छ होइन। अनि अहिले यतिखेर चाहिँ घाम लागेको टाइम भएर चाहिँ प्रायः जस्तो सबजना भित्रभन्दा पनि बाहिर यी घाममा बस्नुहुन्छ क्या प्रायः जस्तो सबैजना घाम ताप्दै बस्न पायो नि त चिसोमा होइन। धन्नै यो बाटो चाहिँ हस्पिटलले पछि अर्को बिल्डिङ बनाउँदा चाहिँ अलिकति फराकिलो फुटपाथ बनायो होइन, त्यही भएर हिँड्न अलिकति सहज चाहिँ हुन्छ होइन। यता हेर्नु यहाँ आमामामा कोचाकोच यहाँ हिँड्नलाई कम गाह्रो हुन्छ यो यता बाहिरपट्टि बाटोमा हिँड्नलाई। ल हेर्नु यो बाहिरको फार्मेसीमा त यस्तो भिड हुन्छ, यी सबै फार्मेसीमा क्या भिड क्या। अनि भित्र त भिड नहुने कुरै भएन नि, झन् भित्र सस्तो पाउने ठाउँमा बिरामी पनि कति हो कति क्या यो हस्पिटलमा होइन। अब के भन्ने, अब हुन त अब प्रायः जस्तो चेक गर्न धेरै म्याक्सिमम् नम्बरको मान्छे चाहिँ यही टिचिङमा चेक गर्न आउँछन्, किनभने यहाँनिर चाहिँ प्रायः अलमोस्ट धेरै चिजको सुविधा छ नि त। यहाँ आएपछि हत्तपत्त अरू हस्पिटलमा अरू चेकअपको लागि चाहिँ जानुपर्ने हुँदैन होइन, त्यही भएर पनि यहाँ चाहिँ अलिक बढी नै भिड हुन्छ। यो हस्पिटलको एरिया पनि एकदमै ठुलो छ क्या, त्यही भएर यहाँनिर चाहिँ अब नाक कान घाँटी इत्यादि सबको चेकअप हुन्छ होइन, त्यही भएर पनि यहाँ यो हस्पिटलमा चाहिँ भिड हुन्छ भनौँ न। म चाहिँ भर्खरै त्यहाँनिर ब्लड पनि पुऱ्याउन गएको थिएँ होइन, ब्लड पुऱ्याउन पनि लाइन बस्नुपर्ने, पैसा तिर्न पनि लाइन बस्नुपर्ने होइन, जे गर्न पनि लाइन बस्नुपर्ने क्या। फार्मेसीमा लाइन बस्नुपर्ने, औषधि लिन लाइन बस्नुपर्ने, केही चेकअपको चाहिँ डेट लिन पऱ्यो भने त्यसको लागि पनि लाइन बस्नुपर्ने होइन, सबको लागि लाइन बस्नुपर्ने क्या। एउटा चाहिँ हस्पिटलले के गर्नुपर्ने भने चाहिँ अनलाइन सुविधा चाहिँ गरिदिनु पर्ने क्या, कुनै पनि चिजको डेट लिनलाई भयो होइन, पैसा तिर्नलाई होइन, अनलाइन सुविधा गर्नुपर्ने। अब हुन त प्रायः नेपालीहरूलाई यो जान्दैनन् पनि होइन, तर पनि त्यो गरे भएदेखि के हदसम्म मान्छे त अलिक कम हुन्थ्यो होला नि त होइन। अब यो चाहिँ गरे छैन, अब गर्ने विचार छ अरे हस्पिटलको, गर्नेवाला अरे भनेर एकचोटि बिचमा कहिले सुरु गरेको थियो अलिअलि, तर खासै सफल हुन सकेन। ठ्याक्क आइपुग्यो भित्र चाहिँ, यहाँ सफा हुने टाइम भइरहेको रहेछ, अब बाहिरै कुर्नुपर्ने भयो। अब अघि सफा गर्दा चाहिँ सबलाई बाहिर निकालिदिएको थियो नि त, अनि त्यही भएर यो चाहिँ सफा गरेर सफा भएपछि भित्र छिर्ने भिड हो है यो चाहिँ। हाम्रो उर्मिलाको चाहिँ 27 नम्बर हो है बेड। मेरो बुढीले नि हैरान गर्छ यार, चिया खानु पऱ्यो अरे, अब यहाँको चिया रिमेक गरेर पनि भएन अरे होइन। त्यही भएर चाहिँ मैले यहाँ क्यान्टिनमा चाहिँ दुध पाउँछ होइन, दुध लिएर आएको छु, दुध चिया बनाउँछु, त्यहाँ अरू साथीहरूलाई पनि बाँडिदिन्छु। हुन पनि यो एक कप चियाको चाहिँ 25 रुपियाँ पर्छ होइन। अब मैले दुध ल्याएर दुधको बनायो भने हामीसित चिल चियापत्ती छँदैछ होइन, बनायो भने अरूहरूले पनि चिया खान पायो नि त, त्यही भएर नि ल्याएको हो। भिड हेर्ने भिड यहाँ हस्पिटलमा कति हो कति क्या मान्छे, म त छक्क पर्छ मान्छेको भिडहरू देखेर पनि होइन, जहिले यस्तै हुने क्या। बिरामी कति हो लौ, बिरामी मान्छे त खेलाउँदै पो छ त। उर्मिलाले चाहिँ साथी भेटेको छ है, समल कि सम्राट थियो रे उसको नाम। ल ल अब गाली खाने काम नगर है उर्मिला, अलिअलि दिमाग पनि ठिक छैन उर्मिलाको भन्न मैले त्यसै भन्ने त होइन नि। ल
धकेलो धकेलो, यसरी होइन, यता धकेलो, उता उता हो। धकेलो, अझै धकेलो, पुस, यस्तो यस्तो गर न।
हेर्नु त यहाँ हस्पिटलमा ल यस्तो छ। ल ल उर्मिला गाली खाने काम नगर ओर्ली। ल ल ल ल ल ल ल ल अब त हुँदा हुँदा त यार यो उर्मिला त बिचरा डरायो हुँदैन भने नगर्नु उर्मिला।
नखेल्ने अनि बस न त, अनि बिस्तारै हो, बिस्तारै गर्छु। ओके।
बाँदर डिस्टर्ब भऱ्यो क्या यहाँ सुतिरहेको मान्छेलाई क्या, कस्तो होला क्या।
अब भयो ल।
मैले चाहिँ चिया रेडी गर्छु क्या, अनि उर्मिला चाहिँ पुरै यहाँ गफ हान्दैछ। के के गरेछ रे बुढी?
मेरो पहिला यो नङभित्र पनि पुरै कालै थियो भने क्या।
अँ रगत कति हालिस् रे?
200 पोका,
भन्दा नि बढी हालिस् होला हाल्न त।
200 पोकाभन्दा बढी, त्यस काउन्टिङमा 200 पोका भनौँ न।
हाम्रो यहाँ सिस्टर चाहिँ बाबु लिएर आउनुहोस्। तपाईँको बाबु हो? कति भयो? एक वर्ष 17 महिना है।
हाम्रो त त्यस्तो लाठे भयो, लुगै ओढ्दैन भन्छ। लुगा ओढाउँ भने लुगै ओढ्दैन।
मिठो चिया। यो चाहिँ हाम्रो डायलिसिसको लागि डक्टरले नोट लेखिदिनु भएको छ। अब यो म यहाँ डायलिसिसमा लगेर बुझाइदिन्छु। डायलिसिसमा बुझाएपछि चाहिँ अब हाम्रो भोलि नै हो खासमा पालो होइन, हामीलाई चाहिँ हाम्रै तालिममा डायलिसिस गर्न बोलाउनुहुन्छ। उर्मिलाको सुधार चाहिँ अस्तिको हिजोको भन्दा चाहिँ धेरै सुधार भएको छ। फेरि ऊ चाहिँ अलिकति मात्रै पनि सुधार भयो, हेल्दी जस्तो भयो भने चाहिँ चकचक गर्न ओर्न चाहिँ एकदमै बच्चा जस्तो होइन सुरु गरि नै हाल्छ होइन। जे होस् उसको हेल्थ चाहिँ अब चाहिँ धेरै राम्रो भएको छ भन्दै आजको भिडियो चाहिँ मैले यहाँ सिद्ध्याउन चाहेँ। Thank you for watching. उर्मिलाको स्वास्थ्य लाभको कामना गर्नुहोला। नमस्ते।